ओके, नमस्ते सबैजनालाई, गुड इभिनिङ। तपाईँहरू रिप्लाई दिनु हुँदैन हो? मैले यत्रो नमस्ते गुड इभिनिङ भनेको छु, तपाईँहरू मलाई रिप्लाई नै दिनु हुँदैन। मलाई त कस्तो अचम्म लागिसक्यो तपाईँहरू देखेर। खोइ केही रिप्लाई नै छैन, केही साम सुम्मे छ। मैले कसलाई पढाउने हो भन्नुहोस् त? खोइ मेसेज केही छैन, एउटा हुन्छ नि च्याटमा रिप्लाई केही छैन। के हो तपाईँहरू त्यस्तो त? त्यही। एकजना मात्रै हुनुहुन्छ हो क्लासमा तपाईँहरू? मलाई त कस्तो नै होइन कि साँच्ची नै भने तपाईँहरू कस्तो लागिसक्यो कि मलाई त किन मैले त कसलाई पढाइरहेको छु, एकजनालाई पढाइरहेको छु, कम्युनिकेसन भन्ने नै छैन, इन्टरेक्सन भन्ने नै छैन। अन हुनुहुन्छ आउनुहुन्छ, एटलिस्ट हजुर अँ ल यति त भन्नुहोस् न। एकजनाले रिप्लाई दिनुहुन्छ, त्यसपछि अरू चुपो लाएर बस्नुहुन्छ। खोइ पढाया हो कि सुन्या हो कि होइन पनि थाहा छैन कि। तपाईँहरूले सुन्नु भएको छ छैन नि मलाई थाहा हुँदैन कि तपाईँले यसरी रिप्लाई नदिएपछि। ठिक छ, अब बुझ्नुहुन्छ भने बुझ्नु, अब मैले के भन्नु, मैले बुझाउने ट्राई गर्ने हो। अब के अरे बोल्नु हुँदैन भने मलाई थाहा नै हुँदैन कि तपाईँलाई कसरी लागिरहेछ भनेर। होइन, तपाईँहरूले बुझ्नु भएको छ छैन भन्नलाई त एटलिस्ट मसँग कम्युनिकेट त गर्नु पऱ्यो नि। यो बुझेन, यो भनिदिनु, यो भनेको के हो म्याम यो भनेर सोधे पो अलिकति हुन्छ है कम्युनिकेसन। एकहोरो म एक्लै बोल्नुपर्ने हुन्छ एक डेढ घन्टासम्म त मान्छेलाई पनि गाह्रो हुन्छ होला नि त होइन, एकहोरो बोलिराख्दाखेरि त। अब यहाँ मान्छेहरू कोही छ भने नि ल यसो कुरा गर्दै बोल्न नि सजिलो हुन्छ। हजुर, आज लिङ्क ढिलो आयो, त्यही भएर हो मैले ढिलो भन्दा पनि है। सो हामी कहाँ थियौँ हिजो? हामी केमा थियौँ हिजो? यो सकाएको हामीले ए उसमा थियो, हामी डाइट सकाएको थियौँ है। सो हामी नाजोग्यास्ट्रिक फिडिङ ट्युब फिडिङमा छौँ हामी हो। लिङ्क अलिक ढिलो आएको थियो। सो आजबाट हामी चाहिँ नाजोग्यास्ट्रिक ट्युब फिडिङमा छौँ। सो नाजोग्यास्ट्रिक ट्युब फिडिङ भनेको चाहिँ त्यस्तो फिडिङ हो, मेथड हो जहाँ चाहिँ हामीले चाहिँ एउटा पर्सनको बडीमा चाहिँ जब के अरे ट्युबहरू इन्सर्ट गरेर चाहिँ नाकबाट चाहिँ हामीले चाहिँ डिरेक्टली पेटमा पुग्ने गरेर चाहिँ हामीले के गरे हुन्छ, एउटा ट्युब इन्सर्ट गरे हुन्छ, जुन चाहिँ हामीले चाहिँ न्युट्रिसनको लेभल प्रोभाइड गर्नको लागि फ्लुइडहरू अथवा मेडिकेसनहरूको निडलाई चाहिँ मिट गर्नको लागि चाहिँ गर्ने गर्छौँ। किनकि कतिजना पेसेन्टहरू चाहिँ ओरली लिन नसक्ने हुनुहुन्छ होइन। अब च्यु गर्ने त परै जाओस्, निल्न पनि नसक्ने हुन्छ होइन। सो त्यस्तो पेसेन्टहरूलाई अब नदिइकन खानै नदिएर राखेर त भएन, उहाँले खानु हुँदैन भन्दैमा होइन। सो त्यसको लागि चाहिँ अब हामीले गर्ने के भन्दाखेरि चाहिँ एनजी ट्युब फिडिङ है। सो त्यो भनेको चाहिँ नाजो ग्यास्ट्रिक भनेको चाहिँ हामीले नाकबाट छिराएर एकैचोटि पेटमा पुर्याउने चाहिँ हामीले काम गर्छौँ। सो that हाम्रो चाहिँ पेसेन्टले चाहिँ एटलिस्ट उसको लागि चाहिने न्युट्रिसनहरू फ्लुइडहरू चाहिँ मुखबाट टेस्ट नलिए भए पनि बडीले चाहिँ एटलिस्ट पाओस् भनेर चाहिँ यस्तो गर्ने गर्छौँ है त। सो यसको गर्नुको हाम्रो उद्देश्यहरू के के छन् भन्दा चाहिँ हामीले चाहिँ न्युट्रिसनहरू चाहिँ त्यस्तो जो व्यक्तिहरूले चाहिँ मुखबाट खान सक्नुहुन्न, सो उहाँहरूको लागि चाहिँ हामीले चाहिँ न्युट्रिसनहरू प्रोभाइड गर्ने एउटा माध्यम खोजेका हौँ। सो योबाट चाहिँ हामीले चाहिँ न्युट्रिसनहरू प्रोभाइड गर्न सक्छौँ। अर्को भनेको मेडिसिनहरू चाहिँ हामीले सेफली एडमिनिस्टर गर्न पनि सक्छौँ होइन। सो मेडिसिनहरू पेटमा ओरल कहिले कहिले औषधिहरू खाँदाखेरि भमिटिङहरू हुने त्यस्तोहरू हुने चान्सेस हुन्छ नि त। सो त्यसले गर्दा हामीले चाहिँ मेडिकेसन्सहरू सेफली एडमिनिस्टर गर्न सक्छौँ। अर्को भनेको फ्लुइडहरू इलेक्ट्रोलाइट ब्यालेन्सहरू चाहिँ मेन्टेन गर्न सक्छौँ होइन।
सो यो गर्दाखेरि चाहिँ के हुने भयो? मुखले नखाए पनि बडीले त पाउने भयो नि त। सो जसको कारणले गर्दाखेरि बडीमा फ्लुइड र इलेक्ट्रोलाइटहरू ब्यालेन्समा आउन थाल्छन्। त्यसपछि अर्को भनेको बडीले चाहिँ के हुने भयो? न्युट्रिसन पाउने भयो। सो जसले गर्दाखेरि म्यालन्युट्रिसन हुनुबाट चाहिँ जोगाउने भयो। यदि त्यस्तो पेसेन्ट भएको भए, यदि यो ट्युब नभएको भए हामीले जबरजस्ती ओरली खुवाउन त मिल्थेन, अनि जसको कारणले गर्दा पेसेन्ट चाहिँ मालन्युट्रिसनमा पुग्न सक्थ्यो। सो यसलाई इन्भेन्ट गर्नुको, यसलाई बनाउनुको उद्देश्य भनेको चाहिँ एउटा के हो? मालन्युट्रिसनलाई प्रिभेन्ट गर्न पनि हो। सो हामीले कस्तो कस्तो पेसेन्टहरूलाई चाहिँ एनजी ट्युब अथवा नाजोग्यास्ट्रिक ट्युब चाहिँ हाल्ने गर्छौँ भन्ने कुरामा चाहिँ जो पेसेन्ट चाहिँ स्ट्रोक भएको, तपाईँहरूलाई स्ट्रोक भनेको थाहा छैन, होइन? स्ट्रोक भनेको के हो? What is stroke? Stroke भनेको चाहिँ एउटा मेडिकल इमर्जेन्सी हो, जुन चाहिँ के अरे ब्रेनमा चाहिँ हुने गर्छ, होइन? जब त्यहाँको ब्लड फ्लो हुने जुन हुने ठाउँ हुन्छ नि, सो त्यो ब्लड फ्लोमा चाहिँ इन्टरप्ट भएर अथवा त्यो जुन भेसल्सहरू हुन्छ नि, त्यहाँ चाहिँ अक्सिजनको कमी, न्युट्रियन्ट्सको कमी, होइन, इन्टरप्सन्सहरू आएका कारणले गर्दाखेरि चाहिँ पेसेन्ट चाहिँ स्ट्रोकमा जान्छ, स्ट्रोक पेसेन्टलाई स्ट्रोक देखिन्छ, होइन? सो त्यस्तो बिरामीहरूले चाहिँ के गर्नु, उहाँहरूको चाहिँ ग्याग रिफ्लेक्सहरू प्रेजेन्ट हुँदैन, जसले गर्दा उहाँहरूले निल्ने गर्ने गर्न सक्नुहुन्छ। सो मेनली चाहिँ न्युरो पेसेन्टहरूलाई पनि, न्युरोलोजिकल, ब्रेन, स्पाइनलहरू, ब्रेन मेनली त अझै ब्रेन, सो ब्रेनमा प्रब्लम हुनेहरूलाई चाहिँ हामीले के गर्छौँ? एनजी फिडिङ अथवा एनजी ट्युबहरू चाहिँ इन्सर्ट गर्ने काम चाहिँ गर्छौँ है। सो अर्को भनेको चाहिँ अनकन्सियस पेसेन्टहरूलाई, जस्तै अनकन्सियस पेसेन्टलेहरूले पनि त निल्न गर्न सक्नु हुँदैन, के खाने के गर्ने भन्ने बारेमा आइडिया हुँदैन नि त उहाँहरूलाई। सो खुवाइहाल्यो भने एस्पिरेट भएर लङ्समा जान सक्ने चान्सेसहरू हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन पेसेन्टहरू चाहिँ अनकन्सियस स्टेटमा हुनुहुन्छ अथवा अचेत अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ? एनजी फिडिङ गराउँछौँ भने। अर्को भनेको डिफिकल्टी इन स्वालोइङ, जसलाई निल्न गाह्रो हुन्छ। सो निल्न गाह्रो भएकोले त खान सक्दैन, होइन? सो त्यस्तो हुनेहरूलाई नै हामीले एनजी ट्युबमा फिडिङ गराउँछौँ। अर्को भनेको हेड र नेक क्यान्सरहरू भएकोलाई, हेडमा, टाउकोमा अथवा घाँटीको क्यान्सरहरू भएकोलाई पनि हामीले एनजी ट्युब फिडिङ गराउँछौँ भने जो चाहिँ एकदमै गम्भीर बिरामी हुनुहुन्छ, एकदमै सिभियर विकनेस छ भने उहाँहरूलाई पनि हामीले एनजी फिडिङहरू गराउँछौँ। भने कोही चाहिँ के हुन्छ भन्दा सबै कुरा चाहिँ सजिलै हुन्छ, उहाँहरूलाई खाना नि कन्सियस पनि हुन्छ, खान पनि सक्ने हुन्छ, तर रुच्दै उहाँहरू खानै नखोज्ने, रुच्दै नरुच्ने, मुखबाट जे हाल्यो कि वाक्क आइहाल्ने, त्यस्तो खाले पेसेन्ट छ भने पनि हामी त्यस्तोलाई पनि हामीले एनजी ट्युब चाहिँ हालिदिने गर्छौँ, किनकि न्युट्रिसनल निड त फुलफिल गर्नु पर्यो है, त्यत्तिकै छोडिदिएर त हुँदैन, जसको कारणले गर्दाखेरि पछि गएर मालन्युट्रिसन अथवा अरू रोगहरू झन् लाग्न सक्ने हुन्छ। त्यसले गर्दा हिलिङ पनि कम हुन्छ, होइन, रिकभरी पनि एकदमै लेट हुन्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ, अवस्था हेरेर चाहिँ यदि पेसेन्टले खान सकेको छैन, केही कुरा निल्नै सकिरहेको छैन उसले, त्यस्तो छ भने पनि हामीले एनजी ट्युब फिडिङ चाहिँ गराउन सक्छौँ है। यसमा केही कन्फ्युजन छ? क्लियर छ?
क्लियर छ म्याम।
हाम्रो टाइप्स अफ एनजी फिडिङ के के रहेछ भनेर हामी चाहिँ हेर्छौँ। सो एनजी फिडिङमा चाहिँ फर्स्टमा चाहिँ बोलस फिडिङ भनेर छ। यो चाहिँ एनजी फिडिङको प्रकारहरू हो। सो यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ बोलस फिडिङमा चाहिँ के गर्छौँ भन्दाखेरि लार्ज अमाउन्ट अफ फिड भनेको अलिक धेरै मात्रामा खानाहरू जुन अमाउन्ट छ, त्यो अमाउन्ट चाहिँ अलि खानेकुराहरूको अमाउन्ट अलि लार्ज अमाउन्टमा चाहिँ हामीले चाहिँ छोटो टाइम पिरियडमा चाहिँ सिरिन्जबाट चाहिँ दिन्छौँ, जसलाई चाहिँ हामीले बोलस फिडिङ भनिन्छ है। सिरिन्ज प्रयोग गरेर चाहिँ, युजिङ अ सिरिन्ज भने चाहिँ सिरिन्ज प्रयोग गरेर चाहिँ हामीले छोटो समयमा अलिकति लार्ज अमाउन्ट अफ खानेकुराहरू दिन्छौँ भने त्यसलाई बोलस भन्छ। हामीले बोलस देऊ भन्छ नि, होइन, इन्जेक्सनहरू दिँदा पनि बोलस देऊ भन्छ। सो त्यो भनेको एकैचोटि दिने, लार्ज अमाउन्ट दिनेलाई चाहिँ बोलस भन्ने गरिन्छ। त्यो चाहिँ एउटा एनजी टाइपको, एनजी फिडिङको टाइप भयो। भने इन्टरमिटेन्ट फिडिङ भनेको चाहिँ के हो भन्दा अन्तराल फिडिङ भनेको चाहिँ सेभरल टाइम्समा दिने के। यो यति पटक पटक, यति बजे 10 बजे दिएछ भने एक घन्टा अथवा डेढ घन्टा, 2 घन्टा पछि दिने। सो त्यस्तोहरू छ भने, सेभरल टाइम्स छ भने, इन्टरमिटेन्ट अन्तरालमा चाहिँ सर्टेन इन्टरभल्सहरूमा चाहिँ हामीले फिडिङ गराउँछौँ भने त्यसलाई इन्टरमिटेन्ट फिडिङ भन्ने गरिन्छ है। सो दिनमा चाहिँ यदि निश्चित समयमा पटक पटक खाना दिने छ भने त्यसलाई के भन्दो रहेछ? अन्तराल फिडिङ अर्थात् इन्टरमिटेन्ट फिडिङ भन्ने गरिँदो रहेछ है। सो कन्टिन्युस फिडिङ भनेको चाहिँ निरन्तर रूपमा हामीले, तपाईँहरूले आइसियु पेसेन्टहरूमा देख्नु भएको छ होला, हामीले चाहिँ एउटा सर्टेन त्यो के भन्छ त्यसलाई, ल्याक्टोजिन जस्तै हुन्छ कि एउटा पाउडर हुन्छ, त्यो पाउडर याद आएन नाम, प्रोटिनको के को पाउडर हुन्छ, त्यो चाहिँ मिक्स गरेर हामीले ब्यागमा चाहिँ हालिदिएर चाहिँ एनजीमा कनेक्ट गरेर कन्टिन्युस रूपमा उसलाई दिइराख्छौँ। अनि उसको ठ्याक्क फिडिङ सकेपछि टाइम भइसक्यो, जस्तै 2 बजेसम्ममा त्यति सक्नुपर्ने हुन्छ उसको, तर ऊ हामीले सके के अरे 2 बजीसम्म सकिएन अरे होइन, थोरै ड्रप दिएको कारणले अथवा के भएको कारणले सकिएन भने त्यति बेला चाहिँ हामीले त्यसलाई फालेर फेरि नयाँ बनाएर फेरि कन्टिन्युस गर्नुपर्छ कि। सो हामी चाहिँ त्यो स्टप गर्दैनौँ, कन्टिन्युस वेमा जस्तो ड्रप पर मिनट चाहिँ होइन, आवर अथवा ड्रप चाहिँ हामीले चाहिँ ठिक्क ठिक्क गरेर चाहिँ त्यति आवरमा 6 आवरसम्म भ्याउनु पर्ने अथवा 4-4 आवर्सको इन्टरभलमा भ्याउनु पर्ने हो कि के हो, त्यही अनुसार चाहिँ ड्रप क्यालकुलेट गरेर हामीले चाहिँ उहाँहरूलाई फिडिङ गराउँछौँ भने त्यसलाई कन्टिन्युस फिडिङ भनिन्छ है। सो एनजी फिडिङको के के रहेछ? एउटा चाहिँ लार्ज अमाउन्ट अफमा दिने, सर्ट पिरियडमा सिरिन्जबाट होइन, एकैचोटि वाल वाल गरेर दिने हुन्छ नि त्यो होइन, हामीले गराएर आउँछ, त्यो चाहिँ बोलस फिडिङ भयो, जहाँ चाहिँ हामीले छोटो समय सिरिन्जहरू प्रयोग गरेर छोटो समयमा चाहिँ निश्चित अमाउन्टमा खानाहरू दिन्छौँ भने। तर यदि हामीले टाइम टाइममा इन्टरभलहरूमा नै खानेकुराहरू दिइरहेछौँ भने त्यसलाई इन्टरमिटेन्ट भनिन्छ भने हामीले चाहिँ फिडिङ पम्प युज गरेर कन्टिन्युस रूपमा नै हामीले चाहिँ दिइरहेछौँ एनजी होइन, ड्रप क्यालकुलेट गरेर भने त्यसलाई चाहिँ हामीले कन्टिन्युस फिडिङ भन्ने गरिन्छ है। सो अब हामीले चाहिँ एनजी ट्युब राख्दा चाहिँ हामीलाई कस्तो, एनजी ट्युब लामो समयसम्म प्रयोग गरिराख्दा अथवा एनजी ट्युबमा चाहिँ फिडिङहरूमा चाहिँ के के कम्प्लिकेसन्सहरू आउन सक्छ भन्ने कुरामा चाहिँ एसपिरेसन निमोनिया। एसपिरेसन निमोनिया भनेको चाहिँ सर्केर के हुने, फोक्सोमा चाहिँ खानेकुराहरू चाहिँ जान्छ भने त्यसलाई हामीले के भन्छौँ? एसपिरेसन निमोनिया भन्ने गरिन्छ है। भने अर्को भनेको नजिया एन्ड भमिटिङ, एकदम वाकवाकी लागिरहेछ, बान्ताहरू लागिरहेछ भने है, त्यसले त्यो पनि कम्प्लिकेसन्स हो। अर्को भनेको पखाला लाग्नु होइन, अर्को त्यो ट्युबमा ब्लकेज आउनु होइन, त्यसपछि नाजल जहाँबाट इन्सर्ट गरेको छ त्यो ठाउँमा एकदम इरिटेसन हुने र पेट एकदम डुम्म भएर पेट फुल्नु भएको छ भने पनि यो चाहिँ के हो? एनजी ट्युबका के अरे कम्प्लिकेसन्सहरू चाहिँ हो है। सो अब हामीले कसरी एनजी ट्युब इन्सर्सन गर्ने भन्ने हुन्छ, यो चाहिँ प्रायः डक्टर्सहरूले नै गर्नुहुन्छ। सो यसमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा जहिले पनि ट्युब प्लेसमेन्टलाई चाहिँ भेरिफाई गर्नुपर्छ। सो हरेक फिडिङ गर्नु अघि चाहिँ ट्युब चाहिँ सही ठाउँमा छ कि छैन, अलिकति हलचल भएर के गरेर अर्को ठाउँमा डिस्प्लेस भएछ कि भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नुपर्ने हुन्छ। त्यसपछि पेसेन्टको कन्डिसन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? असेस गर्नुपर्ने हुन्छ फिडिङ गर्नुभन्दा अघि। त्यसपछि हामीले गर्नुपर्ने मेन कुरा भनेको चाहिँ ह्यान्ड हाइजिन, मजाले हातहरू धुने गर्ने गरेर असेप्टिक टेक्निक्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ भने पेसेन्टलाई चाहिँ जहिले पनि फलर्स पोजिसनमा राख्छौँ है। जहिले पनि सुपाइन पोजिसनमा राख्यो भने गाह्रो हुन्छ, सर्किन सक्ने गाह्रो हुने चाहिँ हुन सक्ने भएको कारणले गर्दा हामीले पेसेन्टलाई चाहिँ जहिले नि फलर्स पोजिसनमा चाहिँ राख्ने गर्ने गर्छौँ है। सो फलर्स पोजिसनमा चाहिँ राख्छौँ, जुन चाहिँ हामीले 30 to 45 degree। अनि त्यो भइसकेपछि हामीले चाहिँ रेसिडुअल भल्युमहरू चाहिँ अब हस्पिटलले प्रिस्क्राइब गरेको छ छैन त्यो अनुसार चाहिँ हेर्छौँ कि। सो ग्यास्ट्रिकको जुन रेसिडुअल रहेको, जुन रेसिडुअल भन्ने बित्तिकै रिमेनिङ हो नि त। सो रिमेनिङ भल्युमहरू चाहिँ हामीले चाहिँ चेक गर्छौँ ग्यास्ट्रिकको है। सो अबको भनेको चाहिँ हामीले चाहिँ करेक्ट अमाउन्टमा चाहिँ दिनुपर्ने हुन्छ एकदमै है। वारवाती माथिबाट खल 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 बगाइदिइराख्ने त्यस्तो गर्नु हुँदैन है। अलिकति डिफिकल्टी हुनसक्छ, सफोकेसन जस्तो हुनसक्छ, एस्पिरेट हुने चान्सेस हुन्छ। सो त्यसले गर्दा हामीले सर्टेन अमाउन्टमा एक्युरेट अमाउन्ट ठिक्क ठिक्क गरेर चाहिँ एउटै गतिमा चाहिँ दिनुपर्ने हुन्छ भने हामीले चाहिँ जहिले पनि स्टार्ट गर्नुभन्दा अघि पनि हामीले के गर्नुपर्छ? वाटरले चाहिँ, नर्मल वाटरले चाहिँ फ्लस जस्तो माथिबाट हालेर एकचोटि सर फ्लस गर्नुपर्ने हुन्छ, किनकि कहिले कहिले एयर बबलहरू अथवा अरू कुराहरू, खानाहरू अड्केर बसिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ ब्लकेज हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ खाना खाइसकेपछि, खानु अघि र खाना खाइसकेपछि दुवै बेला नै हामीले के गर्छौँ? ट्युबलाई चाहिँ फ्लस गर्ने काम गर्छौँ। भने हामीले पेसेन्टलाई चाहिँ अपराइट पोजिसनमा खाएको एटलिस्ट 30देखि 60 मिनट्स खाइसकेपछि चाहिँ सिधा राख्ने गर्छौँ। किन सिधा राख्छौँ हामीले, थाहा छ तपाईँहरूलाई? खाने बित्तिकै सुत्न हुँदैन, होइन? सो खाने बित्तिकै पल्टिहाल्नु हुँदैन भन्ने गरिन्छ नि त, होइन? सो त्यही कारणले गर्दा पेसेन्टलाई किन हामीले अपराइट पोजिसनमा राख्छौँ, थाहा छ तपाईँहरूलाई?
खाना मुखतिर आउँछ कि भनेर होला।
मुखतिर आउँछ भन्दा पनि ग्यास्ट्रिक रिफ्लक्स भने रिफ्लक्स हुन्छ कि तल हाम्रो जुन एसिडहरू हुन्छ नि, एसिड रिफ्लक्स हुन्छ कि खाने बित्तिकै, सुत्ने बित्तिकै पेटमा भएको जुन स्टोमक एसिडहरू छ, त्यो चाहिँ माथितिर आउँछ, जसले गर्दाखेरि त्यो हार्ट बर्नहरू, होइन, छाती पोल्नेदेखि लिएर ग्यास्ट्राइटिसहरूको समस्याहरू देखिन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले जहिले पनि पेसेन्टलाई चाहिँ सिधा पोजिसनमा राख्नुपर्छ 30देखि 60 मिनटसम्म है। त्यो चाहिँ पेसेन्टलाई मात्रै होइन, हामी सबैको लागि पनि हो। खाने बित्तिकै पल्टिहाल्न हुँदैन है। अर्को भनेको observe for signs of complications। कुनै पनि कम्प्लिकेसन्सहरू देखिन्छ कि भन्ने कुरामा चाहिँ हामीले के हेर्नुपर्छ? साइन्सहरू हेर्नुपर्छ। सो एनजी ट्युबको कम्प्लिकेसन्सहरू के के थियो? सर्किने थियो है, जसलाई हामी के भन्छौँ? एसपिरेसन भन्छौँ, होइन? अर्को नजिया र भमिटिङ थियो, होइन? अर्को के थियो? डायरिया थियो अथवा पेट फुल्नु र ट्युब बन्द हुनु चाहिँ यसको कम्प्लिकेसन थियो। सो त्यसले गर्दाखेरि टाइम टु टाइम हामीले चाहिँ ट्युब ब्लकेज भएको छ कि होइन, पेसेन्टलाई त्यो डाइजेस्ट गर्न सकिरहेको छैन कि, उसलाई भमिटिङ जस्तो भइरहेछ कि, वाकवाकी लागिरहेछ कि होइन, खानेकुरा फोक्सोतिर त पुगिरहेको छैन कि भनेर चाहिँ हामीले टाइम टु टाइम चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ पटक पटक चेक गर्नुपर्ने हुनसक्छ है। सो प्रोभाइड हामीले चाहिँ मुख तथा नाकको नियमित सरसफाइहरू चाहिँ गर्नुपर्ने हुन्छ है। अर्को चाहिँ न्युट्रिसन स्ट्याटस, तपाईँहरूले न्युट्रिसन दिए बापत चाहिँ न्युट्रिसन स्टेटस कस्तो छ, पेसेन्टको हाइड्रेसन कस्तो छ, इलेक्ट्रोलाइट ब्यालेन्स कस्तो छ भनेर चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। भने अर्को रेकर्ड गर्नुपर्ने भनेको तपाईँले कति इनपुट दिनुभएको छ, इन्टेक कति गरिरहेछ पेसेन्टले र आउटपुट कति गरिरहेछ भन्ने कुरा बारेमा पनि तपाईँहरूलाई थाहा हुनुपर्छ है। अनि त्यो गरिसकेपछि, सबै काम सकाइसकेपछि तपाईँको काम भनेको चाहिँ प्रोसिडरलाई चाहिँ के गर्ने? डकुमेन्ट गर्ने र पेसेन्ट्सको रेस्पोन्सलाई चाहिँ के लेख्ने? अभिलेख गर्ने है। उसले के भनिरहेछ त्यो बारे चाहिँ तपाईँहरूले चाहिँ के गर्ने, के अरे, मेन्सन चाहिँ गर्नु पर्यो। भने educate the patient and family members about NG tube care and feeding भनेको चाहिँ, सो एनजी ट्युब जुन केयर अथवा फिडिङको बारेमा चाहिँ सधैँ हामी मात्रै अभाइलेबल नहुन सक्छौँ, होइन? जसका कारणले गर्दा उसको पेसेन्टको जुन फ्यामिली मेम्बर र पेसेन्टलाई पनि हामीले के गर्नुपर्छ? एजुकेसन चाहिँ दिनुपर्ने हुन्छ। सो यस्तो हुन्छ, यो यसरी पेटमा जान्छ, मुखले स्वाद थाहा पाउँदैन है। सो यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुनसक्छ, तर डिफिकल्ट गाह्रो नमान्नु, बिस्तारै हामीले तपाईँले निल्न सक्ने भएपछि निकाल्छौँ भन्ने। अनि फ्यामिली मेम्बर्सहरूलाई पनि तपाईँहरूले यसरी गर्ने भनेर सिकाइदिने गरेर फ्यामिली इन्भल्भमेन्टहरू गर्नुभयो भने पनि राम्रो हुन्छ है। भने अब हामी जान्छौँ ग्यास्ट्रोस्टोमी अथवा जेजुनोस्टोमी फिडिङ। सो एनजी ट्युबमा हामीले गर्नुपर्ने कुराहरू तपाईँलाई याद भयो होला, होइन? के के गर्नुपर्छ भनेर, के के गर्नुपर्ने रहेछ एनजी ट्युब फिडिङमा? फर्स्टमा एनजी ट्युब भनेर फिडिङ भनेको के हो?
मुखबाट सजिलै खान नसक्ने पेसेन्टहरूलाई हामीले ट्युब इन्सर्सन गरेर इन्जेक्सनबाट, अनि त्यसपछि कहिलेकाहीँ कन्टिन्युसली, कहिलेकाहीँ चाहिँ टाइम टाइममा मालन्युट्रिसन नहोस् भनेर दिने डाइट हो, फ्लुइड डाइट।
ओके, सो यसमा कम्प्लिकेसन्सहरू के के याद गर्नु पर्यो हामीले? अर्कोले भनिदिनु सकुन्जी, हजुरले मात्रै होइन, अरू पनि हुनुहुन्छ क्लासमा, अरूहरूले भनिदिनु। उहाँ
यसको कम्प्लिकेसनमा चाहिँ एसपाइरेसन हुन सक्छ, नजिया, भमिटिङ, डायरिया अनि इरिटेसन, नेजल इरिटेसनहरू हुन सक्छ कम्प्लिकेसनमा।
Okay, good.
सो अब हामीले हेरेको अब हामीलाई चाहिएको भनेको चाहिँ अर्को चाहिँ फिडिङमा चाहिँ एउटा नाजो ग्यास्ट्रिक भयो भने अर्को भनेको चाहिँ हाम्रो चाहिँ के अरे ग्यास्ट्रोस्टोमी अथवा जेजुनोस्टोमी फिडिङलाई चाहिँ भनिन्छ। यो चाहिँ कस्तो खाले फिडिङ हो भन्दाखेरि चाहिँ ग्यास्ट्रोस्टोमी फिडिङ भनेको चाहिँ एउटा method of providing nutrition, fluid and medication चाहिँ डिरेक्टली स्टोमकमा लाने through a superficially created opening called a gastrostomy. So हामीले चाहिँ एउटा ग्यास्ट्रोस्टोमी चाहिँ क्रिएट गर्छौँ। सो त्यो के अरे हामीले चाहिँ त्यो स्टोमी गरेर चाहिँ त्यो ग्यास्ट्रोस्टोमीबाट चाहिँ डिरेक्टली के गर्छौँ, मेडिकेसनहरू चाहिँ हामीले चाहिँ फ्लुइडहरू चाहिँ त्यहाँबाट प्रोभाइड गर्छौँ है। सो ग्यास्ट्रोस्टोमी फिडिङ भनेको चाहिँ हामीले शल्यक्रिया आफ्टर अपरेसन गरेर चाहिँ पेटको जुन भित्ताबाट छ त्यो पेटको सम्म चाहिँ भित्ताबाट चाहिँ पेटसम्म चाहिँ एउटा सानो प्वाल बनाएर चाहिँ त्यसमार्फत चाहिँ हामीले एउटा जी ट्युब अथवा पिइजी ट्युबहरू प्रयोग गरेर चाहिँ पोषणहरू अथवा तरल पदार्थहरू चाहिँ हामीले पेसेन्टलाई दिन्छौँ भने त्यसलाई चाहिँ ग्यास्ट्रोस्टोमी अथवा जेजुनोस्टोमी फिडिङ भनिन्छ है। डिरेक्टली पेटबाटै दिन्छौँ। सो यसमा चाहिँ ट्युब कल ग्यास्ट्रोस्टोमी ट्युब, जसलाई जी ट्युब भनिन्छ, अथवा पर्क्युटानियस अथवा इन्डोस्कोपिक ग्यास्ट्रोस्टोमी पिइजी ट्युब चाहिँ के गर्छ, एब्डोमिनल वालबाट चाहिँ स्टोमकमा चाहिँ के गर्छ, इन्सर्ट गर्ने गर्छ, जसले गर्दा डिरेक्टली फुडहरू केमा पुग्छ, स्टोमकमा चाहिँ डाइरेक्टली पुग्ने काम गर्छ है। सो यसको मेन अब्जेक्टिभ भनेको नै के हो, हाम्रो सबैको फिडिङ गराउनुको मेन अब्जेक्टिभ भनेको नै हाइड्रेसनहरू, एडिक्वेट न्युट्रिसन, हाइड्रेसनहरू मिट गर्ने हो नि त होइन। हो भने अर्को भनेको मेडिकेसन्सहरू डिरेक्टली स्टोमकमा पुर्याउने, पेसेन्टको जुन न्युट्रिसनल स्टेटस छ, जसले स्वालो गर्न नसकेको छ त्यसलाई मेन्टेन गर्ने भने अर्को भनेको to improve growth and development in child with feeding difficulties, जुन बच्चाहरूमा वृद्धि र विकासको चाहिँ गाह्रो भइरहेछ, वृद्धि विकास भइरहेको छैन, सो उहाँहरूको ग्रोथहरू डेभलपमेन्टहरूमा नि इम्प्रुभ गर्नको लागि चाहिँ हामीले चाहिँ ग्यास्ट्रोस्टोमी चाहिँ गर्ने गर्छौँ है। सो अर्को to prevent aspiration cause by oral feeding difficulties. So हामीले जब ओरल फिडिङ अथवा नाजोग्यास्ट्रिक फिडिङहरू गर्छौँ, सो त्यति बेला चाहिँ के हुनसक्छ भन्दा सर्किने जोखिम हुनसक्छ, किनकि हामीले नाकबाट अनि तल स्टोमकमा लाने हो नि त होइन। सो कहिले कहिले लङ्समा पनि पुग्न सक्ने हुन्छ, तर यसमा चाहिँ डिरेक्टली हामीले स्टोमकमा चाहिँ होल बनाउने भएका कारणले गर्दाखेरि चाहिँ जुन एसपिरेसनको जोखिम छ त्यो चाहिँ कम हुने गर्छ है। सो यदि तपाईँले लामो समयसम्म चाहिँ फिडिङहरू गराउनु पर्ने छ होइन, 4 देखि 6 हप्ताभन्दा बढी मात्रामा भने त्यस्तो बेलामा पनि हामीले यो प्रोसेस चाहिँ युज गर्न सक्छौँ। यो चाहिँ अलिक ड्युरेबल प्रोसेस हो, लामो समयको लागि गर्नुपर्नेहरूको लागि चाहिँ हामीले यो प्रोसेस चाहिँ गर्न मिल्छ। एनजी ट्युब फिडिङ लामो समयसम्म गरिराख्न अलिक गाह्रो हुन्छ। सो त्यसले गर्दा यो इन्टरनल फिडिङ चाहिँ हामीले चाहिँ 1 महिना 2 महिनासम्म चाहिँ राख्न सक्छौँ है। सो हामीले कस्तो कस्तो व्यक्तिहरू अथवा कस्तो कस्तो पेसेन्टहरूलाई चाहिँ ग्यास्ट्रोस्टोमी फिडिङहरू चाहिँ गर्छौँ भन्दा चाहिँ जसलाई न्युरोलोजिकल डिसअर्डर छ, जस्तै स्ट्रोक छ होइन, सेरेब्रल प्याल्सीहरू छ, प्यारालाइसिसहरू है, सेरेब्रल एरियाको प्यारालाइसिसहरू छ, जसलाई निल्नलाई गाह्रो भइरहेछ, डिस्फेगिया छ होइन, सो निल्न गर्नलाई डिफिकल्ट भइरहेछ, जसको टाउको अथवा नेकको घाँटीको क्यान्सर्सहरू छ होइन, अथवा require long term nutritional support, जसलाई चाहिँ लामो समयसम्म चाहिँ दीर्घकालीन अथवा लङ टर्म तपाईँलाई न्युट्रिसनहरू प्रोभाइड गर्नुपर्ने, लामो समयसम्म मुखले खान नसक्ने मान्छे अनि तर न्युट्रिसनबाट चाहिँ सपोर्ट गरिराख्नुपर्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले चाहिँ ग्यास्ट्रोस्टोमी चाहिँ गर्ने गर्छौँ है। सो अर्को भनेको कन्जेनाइटल डिफेक्ट अब आफ्टर अफेक्टिङ फिडिङ, जुन उहाँहरूसँग चाहिँ त्यस्तो खाले जन्मजातदेखि नै त्यस्ता व्यक्तिहरू जोसँग चाहिँ जन्मजातदेखि नै खानेकुरा खानमा चाहिँ समस्या हुने जुन एबनर्मालिटिजहरू छ, सो त्यस्तो व्यक्तिहरूमा नै हामीले चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल फिडिङहरू गर्छौँ भने सिभियर मालन्युट्रिसनहरू जसले गर्दा ओरली खान सक्दैन उहाँहरूलाई पनि हामीले के गर्छौँ, ग्यास्ट्रो के गर्छौँ भन्नुहोस् त, ग्यास्ट्रोस्टोमी गर्छौँ। सो सिम्पल वेमा भन्नुपर्दा ग्यास्ट्रोस्टोमी भनेको त्यस्तो मेथड हो होइन, एउटा त्यस्तो मेथड हो जसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने, न्युट्रिसन, फ्लुइड अथवा मेडिकेसन्सहरू चाहिँ एउटा डिरेक्टली चाहिँ कहाँ पुर्याउनलाई सहयोग गर्छ? स्टोमकमा पुर्याउनलाई सहयोग गर्छ। कसरी भन्दा चाहिँ एउटा एब्डोमिनल वालमा चाहिँ के गर्ने, एउटा इन्सर्ट गरेर होल, एउटा ट्युब हालेर चाहिँ होल जस्तो ट्युब बनाएर चाहिँ हामीले चाहिँ डिरेक्टली एब्डोमिनल वालदेखि स्टोमकसम्म पाथवे बनाएर त्यहाँबाट चाहिँ फुड इन्सर्ट डिरेक्टली स्टोमकमा गराएर हामीले ग्यास्ट्रोस्टोमी अथवा जेजुनोस्टोमी फिडिङ चाहिँ गर्न सक्छौँ भनेको छ है। सो यसको प्रकारहरू, टाइप्स के के रहेछ, एकजनाले पढिदिनुहोस् त। ममता यादव, माइक अन गर्नुहोस् त एकचोटि। ममता यादव। ओके, विमला कुमारी रावत, माइक अन गर्नुहोस् त। लक्ष्मी खड्का, माइक अन गर्नुहोस् त। रन्जु सापकोटा, माइक अन गर्नुहोस्। कोही बोल्नु हुँदैन है प्रभु।
म भन्छु म्याम। टाइप अफ ग्यास्ट्रोस्टोमी
होइन, तपाईँहरू त बोलिराख्ने मान्छे हो, मैले अरूहरू पनि हुनुहुन्छ हुनुहुन्न भनेर क्लासमा पनि थाहा छैन कि मलाई।
हुन त हो कि म्याम, अब उहाँहरू रेस्पोन्स गर्नु भएन, त्यही भएर।
त भने एटलिस्ट एकचोटि बोल्ने गर्ने, पढ्न पनि त के गाह्रो छ र भने, क्वेसन आएन भने नि ल भन्न हुन्थ्यो। पढ्नु अथवा रेस्पोन्स हजुर अँ मात्रै भन्ने त हो, त्यति पनि भन्न सक्नु हुँदैन, म त अचम्म लाग्छ। ल भन्नुहोस्, पढिदिनुहोस्।
टाइप अफ ग्यास्ट्रोस्टोमी ट्युब होइन, अनि फर्स्टमा चाहिँ अब पर्क्युटानियस इन्डोस्कोपिक ग्यास्ट्रोस्टोमी। अनि यसमा चाहिँ इन्डोस्कोपीको सहायताले राखिने एउटा ट्युब हो यो, एउटा टाइप भयो। अर्को चाहिँ सर्जिकल ग्यास्ट्रोस्टोमी, यसमा चाहिँ सर्जरी गरेर नै राखिन्छ। अनि अर्को चाहिँ बटन ग्यास्ट्रोस्टोमी ट्युब, यसमा चाहिँ स्किनसँग मिल्ने खालको ट्युब चाहिँ राखिने रहेछ, एउटा फ्ल्याट खाले। यो तिन प्रकारको ट्युब हुने रहेछ।
ओके, सो हाम्रो चाहिँ टाइप्स अफ ग्यास्ट्रोस्टोमी ट्युबमा चाहिँ हाम्रो तिन थरीको हुन्छ, जुनमा चाहिँ पिइजी भनेको चाहिँ परक्युटानियस इन्डोस्कोपी ग्यास्ट्रोस्टोमी हुन्छ। यो चाहिँ हाम्रो चाहिँ परक्युटानियस चाहिँ हामीले इन्सर्ट गर्छौँ। कसरी भन्दाखेरि चाहिँ इन्डोस्कोप युज गरेर होइन, इन्डोस्कोप युज गरेर त्यसको सहायताले चाहिँ हामीले चाहिँ ट्युबहरू चाहिँ राख्ने गर्छौँ भने। अर्को भनेको चाहिँ के छ, सर्जिकल ग्यास्ट्रोस्टोमी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सर्जरी नै गरेर चाहिँ एब्डोमिनल वालबाट चाहिँ स्टोमकसम्म एउटा पाथवे चाहिँ क्रिएट गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ, एउटा के अरे होललाई चाहिँ क्रिएट गरेर, पाथवे क्रिएट गरेर चाहिँ त्यहाँबाट चाहिँ डाइरेक्ट न्युट्रिसनहरू दिने काम चाहिँ गर्छौँ भने। अर्को भनेको बटन ग्यास्ट्रोस्टोमी ट्युब अथवा लो प्रोफाइल जी ट्युब भन्छ, जुन चाहिँ स्मल डिभाइसेस हुन्छ, जुन चाहिँ फ्ल्याट स्किनको चाहिँ फ्ल्याट छालाको जुन लेयर छ नि, त्यो लेयरसँग चाहिँ मिलेर बस्ने एउटा सानो ट्युब हुन्छ कि। सो त्योबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ, फिडिङहरू चाहिँ गराउन सक्छौँ। सो हामीसँग तिन थरीको हामीले ग्यास्ट्रोस्टोमी ट्युबहरू चाहिँ हाल्ने गर्छौँ। एउटा चाहिँ पर्क्युटेनियस भनेको चाहिँ के अरे छेडेर चाहिँ हामीले के गर्छौँ, इन्डोस्कोपबाट चाहिँ हेरेर चाहिँ हामीले चाहिँ सहायता लिएर चाहिँ ट्युबहरू राख्ने काम गर्छौँ भने। अर्को भनेको चाहिँ सर्जरीहरू गरेर चाहिँ हामीले ग्यास्ट्रोस्टोमी ट्युबहरू राख्न सक्छौँ भने। अर्को चाहिँ बलुन ग्यास्ट्रोस्टोमी ट्युबलाई चाहिँ हाम्रो छालाको सतहसँग चाहिँ मिलाएर चाहिँ स्मल सानो डिभाइस हुन्छ, मिलाएर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ प्लेस गर्न सक्छौँ है। सो अर्को भनेको चाहिँ इक्विपमेन्ट निडेड। के के कुराहरू चाहिँ हामीलाई चाहिँ यो ग्यास्ट्रोस्टोमी अथवा फिडिङहरू गराउँदाखेरिलाई चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ एउटा प्रिस्क्राइब्ड फिडिङ फर्मुला है, कति फर्मुला कति खुवाउने, कति एमएल खुवाउने के भनेर लेखेको छ त्यही अनुसार, जस्तै।
हाम्रो फिडिङ टाइम 8 बजेको फिडिङ छ, तपाईँले त्यहाँ 350 ml अथवा 450 ml चाहिँ उहाँको न्युट्रिसन निडलाई मिट गर्नलाई चाहिन्छ भने 450 ml जति चाहिँ तपाईँले चाहिँ रेडी बनाएर राख्नु पऱ्यो एउटा ग्लास अथवा केहीमा, होइन? दुध दिन लगाएको हो कि त अब खानेकुराहरू जाउलोहरू म्यास गरेर दिन लगाएको हो कि के खानेकुरा दिन लगाएको, त्यसको चाहिँ जति अमाउन्ट बनाएको छ त्यति अमाउन्ट चाहिँ तपाईँले के गर्नु पऱ्यो? रेडी गर्नु पऱ्यो प्रिस्क्राइब गरे अनुसार है। अब त्यो प्रिस्क्राइब गरेको अनुसार चाहिँ अब तपाईँले के गर्नु पर्यो? अब हामीसँग हुने भनेको त 50 एमएलको, प्रायः हामीले युज गर्ने भनेको 50 एमएलको सिरिन्ज, होइन? फिडिङ सिरिन्ज भनेको 50 एमएलको हुन्छ। सो त्यसले गर्दा अब फिडिङलाई सिरिन्ज पनि हामीले लिनु पर्यो। त्यसपछि कहाँबाट फिडिङ गर्ने, ब्याग पम्पहरू, यदि कन्टिन्युस फिडिङ हो भने मात्रै है। यदि लगातार दिइराख्नुपर्ने फिडिङहरू छ भने त हामीले सिरिन्जबाट मात्रै दिएर काफी हुँदैन नि त, होइन? सकिँदै सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ फिडिङ लिने ब्याग र त्यसलाई पम्प गर्ने कुराहरू चाहिँ हामीलाई जस्तै आइभी त्यो क्यानुला जस्तै ड्रिप जस्तै हुन्छ कि, सो त्यस्तो पम्पहरू चाहिँ लिन सक्छौँ। अर्को भनेको वाटर चाहिँ हामीले बिफोर र आफ्टर फ्लस गर्ने भनेको छौँ नि त जेमा नि, होइन? त्यो किन खानेकुराहरू अड्किन्छ भनेर। सो त्यसले गर्दाखेरि चाहिँ फ्लस गर्नको लागि चाहिँ वाटर रेडी गर्नु पर्यो, ग्लोभ्स रेडी गर्नु पर्यो, टावेलहरू रेडी गर्नु पर्यो र पिएच स्ट्राइपहरू चाहिँ यदि चाहियो भने मात्रै, नत्र त्यस्तो पर्दैन है। सो अर्को भनेको चाहिँ मेडिकेसन्सहरू चाहिँ हामीले यदि दिनु पर्यो भने चाहिँ मेडिकेसन्सहरू पनि रेडी गर्न सक्छौँ है। सो ल, हाम्रो अर्कोले पढिदिनुहोस् त प्रोसिजर। यो धेरै पढ्दा पढ्दा मेरो मुखै सुकिसक्यो क्या, त्यही भएर हजुरहरू पढ्नु अनि म भन्छु भनेर एकैछिन भयो भने रेस्ट हुन्छ भनेर पढ्नु त एकचोटि खरेर।
Procedure of gastrostomy feeding. Explain the procedure to the patient and family. फर्स्टमा छ perform hand hygiene and wear gloves. सेकेन्डमा छ place the patient in Fowler's position 30 to 45 degree. Third, check tube placement and inspect the insertion site. Fourth, flush fifth, फोर्थमा flush the tube with 20 to 30 milliliter of water. सिक्समा छ administer the prescribed feeding slowly. त्यसमा bolus feeding using syringe and next continuous feeding using pump.
Okay, so हामीले चाहिँ जहिले पनि भनिरहेछौँ, फर्स्ट कुरा भनेको पेसेन्टलाई चाहिँ प्रोसिजरको बारेमा अथवा फ्यामिलीहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट छ है। भने अर्को भनेको चाहिँ हामीले ह्यान्ड हाइजिन, ग्लोभ्सहरू लगाउनु पर्यो, पेसेन्टलाई जहिले नि फाउलर पोजिसनमै राख्नु पर्यो, होइन? अनि अर्को भनेको बिफोर तपाईँले फिडिङहरू गराउनु अघि चाहिँ त्यो जुन ट्युब छ, त्यो ट्युब चाहिँ ठिक ठाउँमा छ कि छैन, होइन? इन्सर्सन साइडमा कुनै रेडनेस छ कि, पिपहरू आउने भएको छ कि, एकदम हुन्छ नि, होइन, रेडनेस छ, घाउहरू भएको छ कि, के छ कि भनेर इन्सपेक्ट गर्नुपर्ने हुन्छ कि लिक भइरहेछ, के भएको छ भनेर पहिला फिडिङ गराउनु अघि चाहिँ तपाईँले त्यसको प्लेसमेन्ट, यसको इन्सर्सन साइटहरू चाहिँ चेक गर्नुपर्छ। अनि त्यसपछि चाहिँ अब हामीले के गर्ने भनेको 20 to 30 ml of वाटरलाई चाहिँ के गर्ने? फ्लस गर्ने, सो that smoothly जाओस्, नअड्कियोस्, बिचमा कुनै अब्स्ट्रक्सनहरू नआओस् भन्नको लागि है। अब त्यसपछि हामीले त्यो एडमिनिस्टर गरिसकेपछि चाहिँ अब के गर्नु पर्यो? बिस्तारै जुन चाहिँ फिडिङहरू हामीलाई प्रिस्क्राइब गरेको छ, त्यो चाहिँ हामीले सिरिन्जको थ्रु चाहिँ, यदि बोलस फिडिङ हो भने चाहिँ सिरिन्ज थ्रु दिनु पर्यो भने यदि कन्टिन्युस फिडिङ हामीलाई प्रिस्क्राइब गरेको छ भने हामीले पम्पको थ्रु चाहिँ दिनु पर्यो है। ग्यास्ट्रिकको पम्प, हाम्रो कन्टिन्युस फिडिङको ब्याग र पम्पबाट भने फेरि फ्लस the tube again यदि, अनि त्यसपछि फेरि हामीले ट्युबलाई फ्लस गर्ने वाटर आफ्टर फिडिङ। त्यसपछि क्ल्याम्प र क्लोज the tube अनि keep the patient upright for at least 30 to 60 minute after feeding अनि डकुमेन्ट the procedure. त्यही भएर केही गाह्रो नै छैन, जस्ट त्यसलाई के अरे, त्यो हाम्रो जुन ट्युब छ त्यसलाई क्लिन्ज गर्ने, त्यसपछि सिरिन्जको त्यो तलको त्यो हुन्छ नि, त्यसलाई चाहिँ फिट गर्ने, होइन? अनि फिट गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ अनि के गर्ने अब हामीले दिने माथिबाट, होइन? अनि त्यो जुनलाई क्ल्याम्प गरेर चाहिँ थिचेको थियो नि पाइप, त्यो क्ल्याम्पलाई खोलिदिने अनि अलिकति हाइट माथि गरिदिने, रेज गर्ने बित्तिकै अनि सरर जान्छ है। सो त्यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ फिडिङ गराएर उहाँको न्युट्रिसनल निडहरूलाई चाहिँ मिट गर्न सक्छौँ। सो हामीले यस्तोमा चाहिँ आउन सक्ने कम्प्लिकेसन्सहरू भनेको चाहिँ के के हो भन्दा चाहिँ इन्फेक्सन साइटमा चाहिँ के हुन्छ?
इन्फेक्सन हुने चान्सेसहरू हुन्छ। जुन चाहिँ इन्सर्सन साइट छ, जहाँ हामीले चाहिँ के अरे ग्यास्ट्रोस्टोमीको लागि चाहिँ इन्सर्सन होल बनाएका थियौँ, त्यो होलमा चाहिँ के हुनसक्छ? इन्फेक्सन हुने चान्सेस हुन्छ। सो अर्को भनेको चाहिँ ट्युबहरू ब्लकेज हुनसक्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ खानाहरू राम्रोसँग पास नहुने, होइन? सो त्यस्तो हुने गर्छ। सो त्यसको लागि हामीले के गरेका थियौँ है? फ्लस गर्ने काम गरेका थियौँ, होइन, बिफोर र आफ्टर। सो त्यही ट्युब ब्लकेजहरू। अनि अर्को भनेको ट्युब डिस्प्लेसमेन्ट। कहिले कहिले यो हलचल गर्दाखेरि, यताउति मुभमेन्ट गर्दाखेरि ट्युबहरू यताको उता यताउति सर्ने गर्ने हुनसक्छ। सो त्यस्तो पनि एउटा कम्प्लिकेसन हो, किनकि एक्ज्याक्ट ठाउँमा भएन र बाहिर भइदियो, केही भइदियो भने चाहिँ त्यसले गर्दा एसपिरेसन अथवा अरू कम्प्लिकेसन्सहरू चाहिँ आउन सक्छ। पेन पनि हुन्छ। अर्को भनेको चाहिँ एसपिरेसन निमोनिया भनेको चाहिँ के हुने, सर्को पर्ने, होइन? त्यही भएर अनि एकैचोटि लङ्समा पुग्ने पनि हुनसक्छ। अर्को भनेको नजिया र भमिटिङहरू हुने, होइन? एकदम वाकवाकी लाग्ने, भमिटिङहरू हुने, डाइरियाहरू हुने, जुन ठाउँमा स्टोमा क्रिएट गरेका थियौँ त्यो ठाउँबाट लिकेज हुने, होइन? अनि अर्को स्किन एकदम इरिटेट, चिलाउने गर्ने हुने र त्यहाँबाट ब्लिडिङहरू आउन सक्ने। यदि भयो भने चाहिँ हामीले चाहिँ इमिडिएटली प्रोफेसनलको हेल्प चाहिँ के गर्नुपर्छ? लिनुपर्छ र आफ्नो सुपरभाइजरहरूलाई पनि हामीले के गर्नुपर्छ? इन्फर्म गर्ने काम चाहिँ गर्नुपर्छ है। सो तपाईँहरूको जुन त्यो नाजोग्यास्ट्रिक फिडिङहरू, न्युट्रिसनल मिटिङ न्युट्रिसनल निड भन्ने टपिक थियो, त्यो पनि आज कम्प्लिट भएको छ। सो यसमा केही कन्फ्युजन छ? सायद म यसको नोट पठाइदिन्छु। अर्को नोट मैले हिजो पठाएको थिएँ, तपाईँहरूले पाउनुभयो?
हजुर म्याम, आएको छ। यो पिइजी ट्युब त उसमा हस्पिटलमा मात्रै हुन्छ होला, होइन म्याम?
म भन्नाले?
यो जुन स्टोमकको साइडबाट गरियो नि।
दिने कुराहरू चाहिँ, दिने प्रोसिजरहरू।
हजुर।
अँ, हस्पिटलहरूमा।
हस्पिटलमा मात्रै, घर ल्याएर मिल्दैन होला। अर्कोवाला चाहिँ घर नै मिल्छ होला ल्याएर दिन?
कुन चाहिँ?
एनजीवाला जुन अघि त्यो।
होइन, यो पनि मिल्छ। यो पनि गर्न जान्नेले गर्यो भने मिल्छ, सिकाउन मिल्छ। यो लङ टर्म हो नि त, झन् मिल्छ।
ए।
प्रोसिजर मैले त भन्नु त्यो स्टोमा क्रिएट गर्ने त घरमै होइन, हस्पिटलमै हो भनेको।
हस्। ए नै, पछि दिन पर्यो भने घरमा पनि ल्याएर दिन मिल्छ कि मिल्दैन भनेर।
मिल्छ। सेम एनजी फिडिङ जस्तै हो। हामीले स्टोमा कोलोस्टोमी केयरहरू घरमै गर्छौँ नि, होइन? त्यस्तै खाले हो क्या, सेम। सिक्दै गएपछि जान्ने हुन्छ। त्यो लामो समयको लागि लाग्ने हुन्छ, त्यही भएर।
ए हस् म्याम।
अब हामी हेर्छौँ, अब तपाईँहरूको कुन बाँकी थियो भन्दा चाहिँ उस चाहिँ तपाईँहरूले के कम्युनिटी इन्टिग्रेटेड म्यानेजमेन्टको कुरा गर्नुभएको रहेछ, पख्नुहोस् है, त्यसको थियो। त्यो त्यो थियो। अनि त्यसपछि तपाईँहरूको सकिन्छ सायद त्यो टपिकहरू, मलाई भनेको जति, मलाई दिएको जतिको टपिक चाहिँ सकिन्छ। ल। सो अब हाम्रो चाहिँ अर्को क्वेसन तपाईँहरूले न तपाईँहरूको नभएको सायद टपिक होला। यसलाई चाहिँ सिबिआइएमएनसिआई भनिन्छ, जसको फुल फर्म चाहिँ Community Based Integrated Management of Newborn and Childhood Illness भनेर भनिन्छ है। सो यसमा चाहिँ अब हामीले के के पढ्छौँ भन्ने छ है। सो डेफिनेसन अथवा परिभाषामा भन्नुपर्दा यसको सिबिआइएमएनसिआई भनेको चाहिँ एउटा कम्युनिटी बेस्ड हेल्थ प्रोग्राम हो। सो यो चाहिँ कम्युनिटीमा चाहिँ के भएर हुन्छ, बेस भएर चाहिँ बनाइएको एउटा हेल्थ प्रोग्राम हो, जुन चाहिँ के को लागि बनाइएको हो भन्दा चाहिँ इलनेसहरू रिड्युस गर्नलाई है।
के गर्नलाई? इलनेसहरू रिड्युस गर्नलाई र जुन डेथहरू हुने चान्सेसहरू छ, त्यो डेथ हुने चान्सेसहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीलाई के गरिएको हुन्छ? यो चाहिँ डिजाइन गरेको हुन्छ। सो के को लागि? Reduce illness and death in newborns है। यो के को लागि डिजाइन गरिएको रहेछ? यो डिजाइन चाहिँ इलनेस र डेथ, न्यु बर्नमा डेथलाई रिड्युस गर्नलाई, कम गर्नको लागि गरिएको रहेछ भने चिल्ड्रेन जो चाहिँ के अरे चिल्ड्रेन जो 5 वर्षभन्दा मुनिको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही रोग छ भने अर्ली डिटेक्सन गरेर, त्यसलाई ट्रिटमेन्ट गरेर र कमन डिजिजहरूबाट चाहिँ जोगाउनको लागि पनि यो सिबिआइएमएनसिआई चाहिँ के गरे हुन्छ? बनेको हुन्छ। सो यसको मुख्य उद्देश्य अथवा भनेको चाहिँ न्यु बर्न्स अथवा जुन चिल्ड्रेनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इलनेस, डेथहरूबाट जोगाएर, त्यसको अर्ली डिटेक्ट गरेर, ट्रिटमेन्ट गरेर चाहिँ कुनै पनि कमन डिजिजहरूबाट जोगाउन सक्नु चाहिँ यसको के हो? मुख्य उद्देश्य हो है। सो नवजात शिशु, यसले के भनेको छ नेपालीमा चाहिँ? नवजात शिशु र 5 वर्ष मुनिका बालबालिकामा हुने रोग र मृत्यु हटाउन। सो मेन के भनेको छ? रोग र मृत्यु हटाउन है। त्यो चाहिँ बेसिकली कसलाई रहेछ? शिशु र 5 वर्ष मुनिका बालबालिकामा चाहिँ हटाउनको लागि जुन कम्युनिटीको स्तरमा सञ्चालन गरिने स्वास्थ्य कार्यक्रम हो भने यसलाई के भनिन्छ? सिबिआइएमएनसिआई भनिन्छ। Community based integrated management of के थियो? Community based integrated management of के थियो? Community based integrated management of newborn and childhood illness है। फुल फर्म थाहा पाइराख्नु, यो कहिले कहिले 5 मार्क्समा आउन सक्ने क्वेसन्सहरू है यो भनेको है। सो अब यसको मेन अब्जेक्टिभ अथवा उद्देश्य के हो त भन्दा चाहिँ चाइल्ड र के रिमुभ गर्ने, न्यु बर्न मोर्टालिटीहरू चाहिँ रिड्युस गर्ने काम चाहिँ यसको हुन्छ भने अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट पनि यसको काम हो है। पहिला नै के अरे चाइल्डहरूको यदि तपाईँले चाहिँ के अरे एन्टिनेटल केयरहरू प्रपर गरेर, पेसेन्टहरूको के अरे लेबरको टाइममा नै एकदमै के अरे सेफ डेलिभरीहरू गराएर, आमालाई पोस्टनेटल केयरहरू गराएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? न्यु बर्न अथवा चाइल्डहरूको चाहिँ जुन मोर्टालिटी अथवा मृत्यु दर छ, त्यो मृत्यु दरलाई चाहिँ के गर्न सकिन्छ? हामीले कम गर्न सकिन्छ भने अर्को भनेको छिटो जब स्क्रिनिङहरू हुन्छ होइन, इन्सपेक्सन हुन्छ, जाँच पडताल हुन्छ, त्यसपछि हामीलाई के हुन्छ? रोगको बारेमा छिटै कुरा चाहिँ हामीलाई थाहा हुन्छ, छिटै हामीलाई चाहिँ त्यो बारेमा थाहा हुन्छ र हामी छिटै नै त्यसलाई के गर्न सक्छौँ? उपचार अथवा ट्रिटमेन्ट गर्न सक्छौँ है। भने अर्को चाहिँ यसले चाहिँ चाइल्डको जुन हेल्थ छ है, उसको जुन न्युट्रिसन निड छ, त्यसलाई चाहिँ के गर्छ? इम्प्रुभ गर्छ, फुलफिल गर्ने काम गर्छ भने यसले चाहिँ आमालाई चाहिँ बच्चाहरूलाई ब्रेस्ट फिडिङ गर्नको लागि फुलको जुन इम्युनाइजेसन सेड्युल छ, फुल इम्युनाइजेसन सेड्युलहरू फलो गर्नको लागि चाहिँ इन्करेज गर्ने काम गर्छ भने ओभरअल चाहिँ जसले केयर गरिरहेछ बच्चालाई, उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ बच्चालाई कसरी स्याहार्ने होइन, के के कुरा खान दिन हुन्छ, कुन समयमा के लगाइदिने, कुन समयमा दुध दिने अथवा खानेकुराहरू 6 महिनासम्म के खुवाउने, 6 महिनापछि कसरी खानेकुराहरू इन्ट्रोड्युस गर्ने भन्ने कुराको सबै जानकारी चाहिँ हाम्रो केमा दिन्छ? सिबिआइएमएनसिआईमा चाहिँ दिने गर्छ है। सो यसको टार्गेट ग्रुप भनेको चाहिँ मेनली यसले चाहिँ अहिले हामीले टपिकमा भने जस्तै म्यानेजमेन्ट अफ के थियो, के अरे नियोनेट एन्ड चाइल्डहुड भने जस्तै यसले चाहिँ मेनली बच्चालाई, नवजात शिशु र 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ यसले मेनली फोकस गर्ने गर्छ होइन। सो जुन चाहिँ 0 टु 28 डेज को नियोनेट अथवा न्यु बर्न भयो र चाइल्ड अन्डर 5 इयर्सको लागि चाहिँ यसले चाहिँ मेनली हेर्छ भने यसको मेन कम्पोनेन्ट अथवा मुख्य घटना जुन घटनाहरू छन्, त्यो चाहिँ न्यु बर्न केयर, नवजात शिशुहरूको हेरचाह हो, जुन चाहिँ वार्म केयरहरू चाहिँ हामीले चाहिँ बर्थपछि चाहिँ प्रोभाइड गर्ने गर्छौँ होइन। सो सबै कुराहरू चाहिँ यसमा इन्क्लुडेड हुन्छ क्या। सिबिआइएमएनसिआई चाहिँ कति बेला मात्रै कम्प्लिट हुन्छ? जब उसको कम्पोनेन्टहरू जुन छ नि तत्त्वहरू, त्योहरू चाहिँ फुलफिल हुन्छ। सो फर्स्ट भनेको चाहिँ त्यसको लागि गरिने काम भनेको चाहिँ एउटा के हो? अहिले मैले भने जस्तो antenatal care, new born होइन, लेबर टाइममा केयर भने जस्तै एउटा भनेको चाहिँ उसको कम्पोनेन्ट चाहिँ के हो? न्यु बोर्न केयर हो है, जुनलाई चाहिँ हामीले के भन्छ, नवजात शिशुको हेरचाह भन्ने गरिन्छ। So warm care after birth, early breast feeding, early अनि infection prevention, care for low birth weight babies भनेको छ है। सो यसमा चाहिँ वार्म केयर आफ्टर बर्थ, हामीले चाहिँ बर्थपछि चाहिँ बच्चालाई चाहिँ निमोनियाहरूबाट जोगाउनको लागि अथवा हाइपोथर्मियाहरूबाट प्रिभेन्ट गर्नको लागि, जो जो भनेको चाहिँ अब एउटा कमन डेथको कजेसहरू भइरहेको छ नि त, होइन? सो त्यसको लागि प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले बच्चालाई चाहिँ एकदमै वार्म राख्ने कोसिस गर्छौँ, होइन? अर्को भनेको सकेसम्म 1 आवरभित्र चाहिँ हामीले के गर्छौँ, ब्रेस्ट फिडिङलाई चाहिँ इनिसिएट गर्छौँ भने इन्फेक्सन प्रिभेन्सन चाहिँ गरेर चाहिँ ह्यान्ड वासिङहरूदेखि लिएर पेसेन्टलाई फोहोर लुगा, के अरे, बच्चालाई फोहोर लुगाहरू नलगाइदिएर, जसलाई पनि एक्सपोज नगराएर, धेरै मान्छेहरूसँग एक्सपोज नगराएर चाहिँ हामीले इन्फेक्सन प्रिभेन्सनहरू गर्छौँ। र जो बच्चाहरू चाहिँ लो वेट हुनुहुन्छ एकदमै, उहाँहरूको लागि चाहिँ स्पेसल केयरहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गरेर, रेगुलर मोनिटरिङहरू गरेर चाहिँ हामीले के गर्छौँ, उहाँहरूको मोर्टालिटी रेटलाई चाहिँ डिक्रिज अथवा रिड्युस गर्ने चाहिँ काम हामी गर्छौँ है त। सो अर्को छ हाम्रो कमन चाइल्डहुड इलनेस। सो त्यसमा चाहिँ हाम्रो के के पर्छ भन्दा निमोनिया है, एन्टिबायोटिक्सहरू, अनि त्यसपछि निमोनियामा एन्टिबायोटिक्सहरू पर्छ, डायरियामा जस्तै ओआरएसहरू, जिङ्कहरू दिने पर्छ, फिभरमा जस्तो असेसमेन्ट अथवा रिफरलहरू पर्छ, होइन? तपाईँले असेसमेन्ट गर्ने, यदि गाह्रो भएको, त्यहाँ हेर्न सक्दैन, एकदमै गाह्रो भएको छ पेसेन्टलाई, अनि 100 203 छ, जुन चाहिँ हामीले नर्मली सानसानो हस्पिटल अथवा मेडिकलहरूमा चाहिँ क्योर गर्न सक्दैन भने त्यसलाई रिफर गर्ने। त्यसपछि म्यालन्युट्रिसनहरू छ भने न्युट्रिसनलाई सपोर्ट गर्ने, उसको न्युट्रिसन निडहरूलाई फुलफिल गर्ने, खान सक्दैन भने जो कसरी सक्छ उसलाई त्यसरी नै इन्करेज गरेर उसको बडीमा चाहिँ न्युट्रिसनहरू पुऱ्याउने काम चाहिँ हामीले के गर्नु पर्यो, गर्नुपर्ने भयो। सो अर्को जुन कुरा कम्पोनेन्ट जुन चाहिँ सिबिआइएमएनसिएममा आउँछ भनेको चाहिँ न्युट्रिसन केयर है। सो त्यो हाम्रो जुन एजेन्डा छ, जुन के अरे हाम्रो 5 इयर्स अन्डरको चिल्ड्रेनलाई र न्युनेटहरूलाई चाहिँ अर्ली डेथहरूबाट अथवा मोर्टालिटीहरूबाट बचाउनको लागि हामीले गर्नुपर्ने कामहरू के के रहेछ? एउटा चाहिँ न्युट्रिसन, ओहो, कसले केयर दिनुभएको यस्तो? एउटा चाहिँ न्युट्रिसन, न्युबर्न केयर, सुरुमै जन्मिने बित्तिकै केयरहरू प्रोभाइड गर्नु पर्यो। त्यसपछि अब अर्को हामीले के गर्नु पर्यो? न्युबर्न केयरहरू प्रोभाइड गर्नु पर्यो। अर्को कमन चाइल्डहुड इलनेस बारेमा बुझेर त्यही अनुसारको ट्रिटमेन्टहरू गर्नु पर्यो भने अर्को भनेको चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ न्युट्रिसनल केयरहरू चाहिँ प्रोभाइड गर्नु पर्यो। जस्तै ग्रोथ मोनिटरिङहरू गर्ने, बच्चाको हाइट वेटहरू कति छ, हाइट अनुसारको वेट छ कि छैन भनेर चेकहरू गर्ने, 6 महिनासम्म केही आमाको खाने, आमाको पानी ए सरी, आमाको दुध बाहेक अरू के पनि नदिने, इभन पानी पनि नदिने, होइन? एक्सक्लुसिभ ब्रेस्ट फिडिङहरूलाई फलो गर्ने। त्यसपछि आफ्टर 6 मन्थ चाहिँ बिस्तारै उसलाई चाहिँ अरू खाने कुराहरूमा चाहिँ इन्ट्रोड्युस गर्ने। सो यस्तो गऱ्यौँ भने चाहिँ हामीले चाहिँ उसको न्युट्रिसनल निडहरूलाई चाहिँ के गर्न सक्छौँ, फुलफिल गर्न सक्छौँ। सो इम्युनाइजेसन भनेको चाहिँ खोप सेवाहरू, जस्तै फुल भ्याक्सिनेसनहरू चाहिँ जुन सेड्युल अनुसारको छ, त्यो सेड्युल अनुसारको चाहिँ फुल भ्याक्सिन्सहरू चाहिँ हामी उहाँहरूलाई चाहिँ लगाइदिने गर्छौँ है। त्यसको त्यो गऱ्यौँ भने पनि हामीले के गर्छौँ, मोर्टालिटी रेटलाई चाहिँ रिड्युस गर्नलाई चाहिँ सहयोग गर्छौँ। त्यो हेल्थ एजुकेसन अथवा स्वास्थ्य शिक्षाहरू दिन सक्छौँ, जहाँ चाहिँ हामीले चाहिँ डेन्जर साइन्सहरू के के हो, होइन, आमा अथवा बच्चा, मेन अहिले त हाम्रो बच्चा नै फोकस हो, त्यही भएर बच्चामा देखिने डेन्जर साइन्सहरू के के हो? न्यु बोर्नमा के के डेन्जर साइनहरू देखिन्छ होला?
ऱ्यासेसहरू।
ऱ्यासेसहरू।
अनि
ओके।
Fast breathing.
Okay, एकदमै साउन्डहरू, विजिङ साउन्डहरू छ, क्र्याकल्सहरू छ, होइन? अरू घ्यार घ्यारहरू छ, अरू फिभरहरू छ, होइन?
फिभर।
अनि फ्रिक्वेन्ट डायरियाहरू भइरहेछ, भमिटिङहरू छ भने हामीले के गर्नुपर्छ? लेथार्जिक छ बच्चा, क्राई गरिरहेको छैन मजाले भने हामीले के गर्नुपर्छ? डेन्जर साइन हो यो भनेर चाहिँ गएर चाहिँ हस्पिटलमा इमिडिएटली चाहिँ के गर्नुपर्छ, अवेर अथवा मेडिकल हेल्प चाहिँ लिइहाल्नुपर्छ है। यस, ग्रन्टिङ अनि भमिटिङहरू।
कोही फेरि धेरै रोइराख्ने पनि हुन्छन् होला म्याम।
हजुर।
कोही फेरि धेरै च्या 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 रोइराख्ने पनि हुन्छन् होला फिभर आएर।
रुने त फिभर आएको कारणले हो नि त, तर नरुने बच्चासँग झन् डराउनु पर्छ क्या। रुने त बरु केही हुँदैन, नरुनेसित झन् डराउनु पर्छ। कोही मान्छे चाहिँ के भन्छ भन्दा चाहिँ एकदम हुन्छ नि, बच्चा एकदमै सन्तोकी छ, रुँदैन रुँदैन भन्छ नि होइन, झन् त्यस्तोसित डराउनु पर्छ कि। त्यसरी चाहिँ हामीले चाहिँ हेल्थ एजुकेसनहरू चाहिँ अब डेन्जर साइनहरू उहाँहरूलाई सिकाएर होइन, कुन चाहिँ डेन्जर साइन हो, कति बेला प्रोफेसनल हेल्प सिक गर्नुपर्छ भन्ने कुरा सिकाएर, हाइजिन सेनिटेसनहरू मेन्टेन गर्न लगाएर होइन, हेल्दी फेसिलिटिजहरू चाहिँ प्रोभाइड गरेर चाहिँ हामीले चाहिँ हेल्थ एजुकेसनहरू चाहिँ उहाँहरूलाई चाहिँ दिन सक्छौँ भनेको छ है। भने यसको इम्पोर्टेन्स के हो त, हामीलाई किन चाहिन्छ त सिबिआइएमएनसिआई भनेको चाहिँ यसले चाहिँ मेन यसको जुन एजेन्डा छ त्यसलाई नै के गर्छ, रिड्युस गराउँछ। जस्तै उसको मेन एजेन्डा भनेको न्यु बोर्न डेथ र चाइल्डलाई के गर्ने, रिड्युस गर्ने हो नि त। सो जसले गर्दाखेरि चाहिँ तपाईँको यो काम गर्न खोज्दाखेरि चाहिँ कुनै पनि रोगहरूको डिटेक्सन अर्ली हुन्छ, छिट्टो हुन्छ, जसले गर्दा कुनै सिरियस इलनेसहरू छ भने त्यसलाई ट्रिट गर्न सकिन्छ, जसले गर्दा लाइफ पनि के हुन्छ, सेभ हुन्छ। सो अर्को भनेको चाहिँ early treatment at community level, so children get care near their home without delay। So यदि यो चाहिँ हामीले चाहिँ अर्ली ट्रिटमेन्ट गऱ्यौँ, कम्युनिटी लेभलमै गऱ्यौँ भने चाहिँ बच्चाहरूलाई चाहिँ हस्पिटल कुदाइराख्नु पर्दैन। उनीहरूले नजिकै आफ्नो कम्युनिटी लेभलमा पनि के पाउन सक्छ, ट्रिटमेन्टहरू चाहिँ उनीहरूले पाउन सक्छ। सो अर्को भनेको चाहिँ प्रिभेन्ट्स कमन डिजिज भनेको चाहिँ रिड्युसेस निमोनिया, डायरिया, म्यालन्युट्रिसन र इन्फेक्सन्सहरू। सो हामीले यदि प्रपर केयर, न्युट्रिसनल केयरहरू गऱ्यौँ, सुरुमा न्यु बोर्न केयरहरू प्रोभाइड गऱ्यौँ होइन भने, अरू मेडिसिन भ्याक्सिन्सहरू प्रपरली लगायौँ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दा निमोनियाहरूलाई, डायरियाहरूलाई, म्यालन्युट्रिसनहरू र इन्फेक्सन्सहरूलाई चाहिँ के गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ। र अर्को भनेको improves maternal knowledge, mothers and caregivers learn about child care and danger sign। So हामीले चाहिँ म्याटर्नलको नलेज पनि यसमा यो हुने बित्तिकै हेल्थ टिचिङहरू पनि आएको छ नि त यसको कम्पोनेन्टमा। सो जसले गर्दाखेरि चाहिँ उसको फ्यामिली मेम्बर्सहरू अथवा केयर गिभर्सहरू, जसले बच्चालाई केयर गरिराख्नु भएको छ, उहाँहरूको नलेजहरू पनि इन्क्रिज हुन जान्छ, जसले गर्दा उहाँहरूलाई बेबीहरू कसरी रेयर गर्ने, कसरी ग्रो गर्ने भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुन्छ। र promotes nutrition and breast feeding भनेको चाहिँ supports healthy growth and development of children। So यसले चाहिँ के गर्छ भन्दा चाहिँ न्युट्रिसनलाई चाहिँ प्रमोट गर्छ र ब्रेस्ट फिडिङ जुन छ त्यसलाई चाहिँ के गर्छ, प्रोत्साहन गर्छ। आमालाई चाहिँ ब्रेस्ट फिडिङ गर्न लगाउँछ, किनकि हामीले हेल्थ टिचिङहरू दिइरहेको हुन्छौँ नि त, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई ब्रेस्ट फिडिङको इम्पोर्टेन्सहरूको बारेमा थाहा पाउँछ, जसले गर्दा बच्चाको ग्रोथहरूमा चाहिँ के हुन्छ, सपोर्ट पुग्न जान्छ र बेबीको डेभलपमेन्ट पनि राम्रो हुन जान्छ। सो त्यसले गर्दाखेरि हामीलाई सिबिआइएमएनसिआई चाहिँ यस प्रकारले चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। भने अर्को भनेको जब बच्चाहरूको हेल्थ राम्रो हुँदै जान्छ होइन, सो जान्छ, त्यसको लागि हामीले के भनेको छ, कम्युनिटी बेस्ड गर्ने भनेको छौँ नि। त्यो कम्युनिटीमा आधार रहेर गर्ने भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हाम्रो के हुन्छ, त्यो केयर सिस्टम चाहिँ के हुन्छ, स्ट्रेन्थ हुँदै जान्छ। सो लोकल सर्भिस लेभलमा पनि हेल्थ सर्भिसेसहरू चाहिँ के हुँदै जान्छ, इम्प्रुभ हुँदै जान्छ है। जति राम्रो सिस्टमहरू ल्यायो, जति केयर गर्यो, सो त्यति गर्दै जाँदाखेरि चाहिँ जुन प्राइमेरी हेल्थ केयर सिस्टमहरू छ त्यो अझै राम्रो भएर चाहिँ लोकल लेभलमा पनि इम्प्रुभ हुन जान्छ। सो अर्को भनेको चाहिँ रिड्युसेस हस्पिटल बर्डन भनेको fewer children need to go to hospital for basic illness। So यो गर्दाखेरि चाहिँ हस्पिटल गइराख्नु परेन, ठुल्ठुलो हस्पिटल गइराख्नु परेन, जस्ट कम्युनिटी लेभलमै ट्रिटमेन्ट हुने हो भने भनेर भनेको कि। सो कम्युनिटी लेभलमै गर्नु मिल्ने कामहरू जस्तै हामीले घर घरमै गर्नु मिल्ने कामहरू हो नि त होइन, न्युट्रिसनलको केयरहरू, न्युट्रिसन निडहरू फुलफिल गर्ने, हेल्थ एजुकेसनहरू दिने, त्यो त हामीले कम्युनिटी बेसिसमा नै गर्न मिल्छ नि त होइन। सो त्यसले गर्दाखेरि चाहिँ यस्तो कुराहरूमा चाहिँ यसले चाहिँ के गर्छ, भूमिका खेलेको हुन्छ सिबिआइएमएनसीले भन्ने कुरा बुझ्नु पर्यो है। अर्को यसमा चाहिँ डेन्जर साइन्सहरू अहिले हामीले डिस्कस गरेको थियो, के के भन्दा चाहिँ एकदमै फास्ट ब्रिदिङ छ होइन, फास्ट ब्रिथ गरिरहेको छ। अर्को भनेको एकदमै ज्वरो आएको छ, 102, 103, 104, घट्दै घटाएको छैन होइन। अरू अझै मेन डराउनु पर्ने भनेको त बच्चाले जब खाँदैन, फिडिङ गर्दैन नि, तान्दैन नि आमाको दुध, त्यति बेला चाहिँ अझै डराउनु पर्छ। सो पुवर फिडिङहरू छ भने, अनि त्यसपछि सिभियर डायरियाहरू छ, खाएको पचेकै छैन भने, सो कन्भल्जन्सहरू छ भने र अनकन्सियसनेस छ भने चाहिँ हामीले के गर्न सक्छौँ, हामीले चाहिँ नियरको आफ्नो हस्पिटलमा चाहिँ के गर्न सक्छौँ, इन्फर्म गर्न सक्छौँ।
सो यो चाहिँ 5 मार्क्समा आइराख्ने क्वेसन्स हो। सो तपाईँहरूलाई 5 मार्क्समा क्वेसन आयो भने चाहिँ तपाईँहरूले यही नै लेख्नुपर्छ। जस्तै सिभिआइएमएनसिआई भनेको के हो भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो भनेको चाहिँ अब यसको डेफिनेसनमै छ कि कम्युनिटी बेस्ड भनेर सिबी भनेको छ नि त, होइन? त्यसले गर्दा यो चाहिँ एउटा कम्युनिटी बेस्ड एउटा हेल्थ प्रोग्राम हो। हेल्थ प्रोग्राम हो कि यो भनेको, जुन चाहिँ हामीले चाहिँ मेनली चाहिँ के अरे तपाईँको न्युनेट र के अरे न्यु बर्न्सहरूलाई चाहिँ फोकस गरेर, के अरे सरी, चिल्ड्रेन अन्डर 5 इयर्सलाई चाहिँ फोकस गरेर बनाइएको हुन्छ, जसले चाहिँ यसको मेन एजेन्डा भनेको चाहिँ उनीहरूको मोर्टालिटी अथवा जुन डेथ रेट छ त्यसलाई चाहिँ कम गर्ने हो भन्ने भन्नु पर्यो। कसरी भन्नुपर्दा चाहिँ अर्ली डिटेक्सन गरेर, ट्रिटमेन्ट गरेर र कमन डिजिजहरू छ भने यसलाई चाहिँ प्रिभेन्ट गरेर भनेर भन्नु पर्यो है। भने यसको अब्जेक्टिभ्सहरू त तपाईँहरूलाई थाहा भइसक्यो, न्यु बर्न र चाइल्ड मोर्टालिटी डिक्रिज गर्नलाई अर्ली डायग्नोसिस र ट्रिटमेन्ट गर्नको लागि हो भने यसको टार्गेट ग्रुप को रहेछ? न्यु बर्न बेबिज र children under the 5 years है। भने अब हामीले चाहिँ मेन कम्पोनेन्ट यो भित्र के के गर्यो भने, यो भित्र के के कुरा पर्दो रहेछ भन्दा चाहिँ एउटा न्यु बर्नलाई अथवा चाइल्ड अन्डर 5 इयर्सलाई चाहिँ मोर्टालिटी डिक्रिज गराउनको लागि, रिड्युस गर्नको लागि गर्नुपर्ने कुराहरू के के हुन् त भन्दा फर्स्टमा न्यु बर्न केयर हो, होइन? कमन चाइल्डहुड इलनेसहरूको चाहिँ ट्रिटमेन्ट हो, होइन? अर्को न्युट्रिसनल केयर हो, अनि अर्को चाहिँ के हो? खोपहरू लगाउने हो है। भने अर्को के हो? Health education. So यस्तो गऱ्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ? न्युनेट अथवा चाइल्ड मोर्टालिटी रेटलाई चाहिँ डिक्रिज गर्न, रिड्युस गर्न सक्छौँ है। भने यसको इम्पोर्टेन्सहरू चाहिँ के हो, यो किन चाहिन्छ भन्दा चाहिँ यसले चाहिँ चाइल्ड र न्युबर्न डेथलाई रिड्युस गर्छ, होइन? कम्युनिटी लेभलमै के हुनसक्छ? अर्ली ट्रिटमेन्टहरू गर्न सकिन्छ, बच्चाहरूलाई कमन डिजिजहरूबाट प्रिभेन्ट गर्न सकिन्छ भने आमाको जुन नलेज छ त्यसलाई हामीले अझै गुणस्तरीय, अझै इम्प्रुभ गर्न सकिन्छ भने न्युट्रिसन र ब्रेस्ट फिडिङलाई चाहिँ प्रमोट गर्न सकिन्छ भनेको छ है। भने प्राइमेरी हेल्थ केयर सिस्टममा चाहिँ के गर्न सक्छौँ हामीले? स्ट्रेन्थन गर्न सक्छौँ र हस्पिटललाई जुन बर्डन पर्न जान्छ, धेरै बिरामीहरू एकै ठाउँमा ओहिरिनुभन्दा ठाउँ ठाउँमा हस्पिटल भयो भने त सबैले प्रपर केयर पाउने भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ बेसिक इलनेसहरू आफ्नो कम्युनिटी लेभलमै पाउने भइसकेपछि ठुल्ठुलो जुन सेन्ट्रल हस्पिटलहरूमा चाहिँ बच्चाको बर्डनहरू चाहिँ के हुने भयो? कम हुने भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सो यो चाहिँ जेनरली 5 मार्क्समा चाहिँ आउने गर्छ। सो I hope अब चाहिँ तपाईँहरूले यो हल्का भए पनि लेख्न सक्नुहुन्छ भनेर है। ठिक छ यहाँसम्म हजुरहरूलाई?
ठिक छ।
ल, सो आजलाई चाहिँ हामी यति नै गर्छौँ। लगभग मलाई तपाईँहरूले दिएको जुन अस्ति नै कसले दिनुभएको थियो, सो उहाँहरूले दिएको अनुसारको टपिक अनुसारको चाहिँ मैले सबै नै सकाइदिएको छु। एउटा चिट दिनुभएको थियो जहाँ चाहिँ उहाँले टपिक कुन कुन बाँकी थियो त्यो त्यो दिनुभएको थियो। मैले त्यो त्यो तपाईँहरूको सकाइदिएको छु। अब भोलि क्लास के हुन्छ अब त्यो हेरौँ, होइन? आजलाई चाहिँ यति नै गरौँ है त। तपाईँहरूलाई त्यो बारेमा नोटिस आउँछ होला। सो तपाईँहरूको अब कुनै च्याप्टर बाँकी छ र? केही छ अब? म तपाईँहरूलाई नोट पठाइदिन्छु ल। सो आजलाई यति नै गरौँ, हुन्छ? ओके, ल।